हामीले यो पालि सपोर्ट गर्नुपर्ने भनेको राजुजी नै हो। यहाँ अनित दाजुहरूसँग पनि, अनित दाजुले पनि मसँग 2 दिन अगाडि कल बात गरेको थियो, उहाँलाई पनि मैले जानकारी गराएको थिएँ। हेर दाजु, जे पनि होस्, राजुजीले जुन कार्य गरेको छ आज नभए भोलि फ्लप हुने कार्यहरूको प्रोग्राम सेट नगर्नुहोस् तपाईँहरूले पनि, होइन। नेगेटिभिटी कसैले नगर्ने कृपया। अनि जसले नेगेटिभिटी गर्नुहुन्छ उहाँलाई हामीले आफ्नो मित्र गर्न सम्झिन धेरै बाध्य हुन्छ, अप्ठ्यारो हुन्छ। राजुजीले काम गरेको छ, कसैले पनि उहाँको नेगेटिभिटी नफैलाइदिने। धन्यवाद।
हरि तिम्सिना भाइ, तपाईँलाई मेरो एउटा प्रश्न। हिजो अस्ति तपाईँले नै राजु विष्टले केही गरेन भनेर प्रेस कन्फरेन्स गर्ने, के अरे यो यसलाई के अरे उयो अब भविष्यमा यसलाई चान्स दिनु हुँदैन भनेर तपाईँले सुप्रिम कोर्टको को को जजहरूलाई भेटेर किसिम किसिम गरेको भिडियोहरू तपाईँले हालिराख्नु भएको थियो हो। अन्त अहिले फेरि तपाईँले भन्छ 1000% राजु विष्टलाई सपोर्ट गर्ने, हेनतेन उसले टिकट पाउँछ, कुन मुखले भन्नुहुँदैछ हौ? कि गजबले भेट्नुभयो क्या हो? यस्तो त ठिक हुँदैन भाइ। म चाहिँ यो कुरोलाई मान्दिनँ हो। म चाहिँ कुनै पनि हालतमा राजु विष्टलाई स्वीकार्दिनँ, किनभने हामीले हाम्रो पैसा जति पनि गएको छ त्यो पैसा पाएको छैन हो, बुझ्नुभयो त? हामीले यस्तो गन्दा पोलिटिक्स पनि आउँदैन र यो सबमा हामी छैनौँ, बुझ्नुभयो?
रमेश दाजु दायाँ बायाँ गर्नु पनि हुँदैन अनि नगर्नु पनि कसैले पनि। ल, अनि तपाईँहरू मभन्दा सिनियर व्यक्तिहरू, त्यो कारणले गर्दा म धेरै रेस्पेक्ट गर्छु अनि मेरो दाजुहरूलाई धेरै रेस्पेक्ट गर्छु, आदर गर्छु, सत्कार गर्छु, होइन। सबैले राजुजीलाई नै सपोर्ट गर्नुपर्छ। अनि केही दुखेसो छ भने हामी मिलाउँछौँ राजु विष्टसँग। ल, हामी मिलाउँछौँ नि, बस्छौँ नि त हामी, पर्खिनुहोस् न। हाम्रो मदन जोगी भाइलाई त्यो बस्ने व्यवस्था पनि मिलाउनु भनेको छु मैले। बस्नुपर्छ, सबैजना बस्नुपर्छ, उहाँलाई नै सपोर्ट गर्ने हो। ल।